जय मसीह सबैजनामा नमस्ते। म माया गुरुङ, हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। हामी चाहिँ यसरी अदुवा रोप्दैछौँ साथीहरू, यस्तो प्रकारले अदुवा रोपेका छौँ। अन्त मल चाहिँ मल लाउनुको लागि रेडी छ यसरी। यो मल चाहिँ हामीले गाईलाई एक दुई दिन त कुल्चिन लगाएर रेडी गरेको। यसरी मल अदुवामा राख्यो भने चाहिँ एकदमै राम्रो हुन्छ, नत्र भए घुम्ले लाग्छ, किरा लाग्छ है। किनकि एक वर्ष लाग्छ नि त अदुवा निकाल्नको लागि, खन्नको लागि चाहिँ। त्यही भएर चाहिँ हामीले अदुवा रोप्दाखेरि चाहिँ मल एकदमै गाईलाई कम्ती कुल्चन दिने अनि पाकेको मल नलाउने गर्छ। हामीले पाकेको मल लाउँदैन, पाकेको मल लगायो भने चाहिँ किरा लाग्छ, कुम्ले लाग्छ है। यस्तो प्रकारले रेडी गरेको छौँ हामीले, सबैतिर यसरी अदुवा लगाइसकेका छौँ साथीहरू। यस्तो प्रकारले तपाईँहरू कस्तो प्रकारले रोप्नुहुन्छ? हामी चाहिँ यस्तो प्रकारले रोप्छौँ अदुवा। यस्तो प्रकारले मल चाहिँ एकदमै हेर्नुहोस् न, पाकेको मल भनेको एउटा पनि छैन, सबै यस्तै राख्छौँ। हल्का गाईलाई ओछ्यान लगाउँछौँ अनि मल भनेको चाहिँ कता कता एउटा दुइटा हुन्छ, त्यति मात्रै हो। अलिअलि कुल्चेर लाउँछौँ, त्यत्तिकै राख्छौँ। पछि चाहिँ मजाले यो अदुवालाई चाहिँ के भन्छ, पाकेको मल हुनु हुँदैन नि त, त्यही भएर चाहिँ यसरी हामीले हल्का राखेको। हल्का हल्का मल चाहिन्छ नि त, गाईले भएको त्यो किल्चेको छ होइन, हल्का किल्चेको छ मल राम्रो हुन्छ। त्यही भएर हामी यसरी राखेका छौँ साथीहरू। अदुवाको लागि चाहिँ यस्तो प्रकारले राखेका छौँ हामीले। यता पनि अदुवा लगाइसकेका छौँ, सबै नै यस्तो प्रकारमा राखेका छौँ अदुवा। यता पनि यता चाहिँ हामीले भर्खरै राख्दैछौँ अदुवा यहाँदेखि उता चाहिँ है। अन्त हामीले मकैहरू पनि छरिसक्यौँ। आज चाहिँ अदुवा रोप्न मात्रै छ बाँकी। यता चाहिँ रेडी गरेकै छौँ अदुवा रोप्नु लागि, मलहरू बोकेको छैन, अदुवाको बिजन लगाएको छैन है, राखी मात्रै राखेको छौँ यतातिर अदुवाहरू। आज अदुवा रोप्नको लागि चाहिँ एकदमै रेडी छौँ हामी। हामी चाहिँ मकैहरू छरफर गरिसक्यो, अब सबै नै काम खतम भइसक्यो। त्यही भएर बारीहरू पनि सानासिनिक्कै भएको छ अहिले चाहिँ, सानासिनिक्कै भएको छ बारी एकदमै मजाले सबै नै सरसफाइ गरेर। लाउँदै गर्दा नि हुन्छ मल। यता चाहिँ हामीले भित्रतिर अलिअलि मल के भन्छ पिँडालु रोपेको छ यतातिर चाहिँ। यो चाहिँ मलको के भन्छ, यो चाहिँ अब मक्किएको छ कि चाहिँ यो रुख चाहिँ नि, यसलाई पनि अलि अर्को साल चाहिँ अब उक्काइदिनु भनेको, अहिले अलिक उक्किने बेला भएको छैन रहेछ। यता चाहिँ हाम्रो सब्जी बारी छ हल्का फुल्का। अब चाहिँ साग पनि यस्तो भइसकेको छ, हेर्नुहोस् न, सबै नै फुलिसक्यो होला हुन्छ। यता चाहिँ हाम्रो इस्कुस बारी पर्छ। अन्त यता चाहिँ हामी चाहिँ अदुवा मकैहरू पिँडालु रोप्छौँ। त्यहाँनिर चाहिँ केही पनि लाउँदैनौँ। यताउता चाहिँ हामी सबै नै इस्कुस मजाले लगाउँछौँ। अनि कतिले भन्छ ब्याग बोकेर कसरी काम गर्ने हो भन्छ नि। म चाहिँ यहाँनिर चाहिँ अब कोही बेला चाहिँ अब उयो हुन्छ नि त, इम्पोर्टेन्ट कलहरू आउँछ कोही बेला होइन, त्यही भएर चाहिँ मोबाइल बोक्ने ब्याग हो यो चाहिँ मेरो। म चाहिँ जहिले पनि साथमा सानो ब्याग बोकेर काम गर्छु। अन्त ज्यादा गह्रौँ भयो भने चाहिँ म यसरी नै पिँधेर राखिदिन्छु, अन्त काम गर्छु। काम गर्ने टाइममा अब गह्रौँ हुन्छ नि त, त्यही भएर चाहिँ ब्याग यसरी पिँधेर राख्छु, नत्र भए चाहिँ म हल्का काम गर्दा आफै बोकेर गर्छु।
किन भन्नुहोस् त, अन्त मोबाइल बोक्नु पऱ्यो नि त। मोबाइल अब त्यो मतलब केमा बोक्ने, धुलो मिट्टी हुन्छ, त्यही भएर चाहिँ ब्यागमा राख्छु। दिन पनि एकदमै राम्रो छ आज चाहिँ, तातो दिन भइरहेछ। कोही कोही बेला चिसो हुन्छ तर एकदमै तातो छ आज चाहिँ। अन्त हामी अदुवामा मल पनि लगाउँदैछौँ साथीहरू आज चाहिँ। यो चाहिँ हाम्रो मल बोक्ने डोको हो। अन्त हामीले मकैको बिजन पनि ल्याइरहेको छौँ। मकै चाहिँ यस्तो रोप्नुपर्छ, यस्तो कुटेर रोप्नुपर्छ। मकै रोप्दाखेरि यस्तो कुटेर रोप्छौँ हामी सानो सानो कोदालोले। अन्त मकैको बिजन पनि ल्याइरहेको छौँ यहाँनिर हामीले। सबै रेडी गरेको। आज चाहिँ कामहरू सकिन्छ नि त, ढुक्कै हुन्छ, एकलोटी हुन्छ काम भनेर चाहिँ। अब बाँकी रह्यो। अब चाहिँ सबैतापट्टि काम सकेर छरफर गरिसकेर चाहिँ अब फेरि मचान बनाउनु बाँकी छ नि त, त्यही भएर फेरि अझै नै कामको बाँकी छ मचान बनाउन अझै नै। अनि त्यसपछि चाहिँ हामी हाम्रो न्यु चर्च बन्दैछ नि त, फेरि न्यु चर्चमा पनि जानुपर्छ सघाउन। पुरानो चर्च हाम्रो धेरै पुरानो भएको कारणले नयाँ चर्च बनिँदैछ, त्यही भएर नयाँ चर्चमा पनि काम सघाउनु जानुपर्छ। अब चाहिँ डुकु पनि खान नपाइने रहेछ, फुलिसक्यो अब है। अब त किराहरूले बच्चा काट्छ, बच्चा लगाउँछ। अन्त अदुवामा चाहिँ मल यसरी लगाउँछौँ साथीहरू हामीले चाहिँ। अदुवामा मल यस्तो प्रकारले लगाउँछ, हेर्नुहोस् त। हल्का पुरिदिन्छ, त्यही माथि कता कता माटो हल्का हल्का लाउँदा भइहाल्छ। यस्तो प्रकारले लाउँछ मल चाहिँ हामी, हेर्नुहोस् न हो। यस्तो प्रकारले मल यसमा चाहिँ अन्त हल्का फुल्का माटोले छोपिदिँदा भइहाल्छ, ज्यादा पनि पुर्नु परेन। हेर्नुहोस् साथीहरू, यस्तो प्रकारले रोप्छौँ हामी चाहिँ अदुवा यस्तो प्रकारले।